नागरिक उन्मुक्त पार्टी नाउपाका संरक्षक रेशम चौधरी रिहा भएका छन्। कारागार कार्यालय डिल्ली बजारका जेलर बाबुराम आचार्यले चौधरीलाई रिहा गरिएको रातोपाटीलाई बताएका छन्। सर्वोच्च अदालतका कर्मचारीले कारागार कार्यालय डिल्ली बजारलाई पठाएको फेक पत्रका आधारमा उनी बुधबार दिउँसो राजधानीको प्रज्ञा भवन परिसरबाट पक्राउ परेका थिए। उक्त पत्र फेक भएको सर्वोच्च अदालतले नै विज्ञप्ति मार्फत जानकारी दिइसकेको छ। यस्तै सर्वोच्चले अर्को पत्र पठाएर चौधरीलाई रिहा गर्न भनेसँगै उनी साँझ रिहा भएका हुन्। यस्तै फेक पत्र पठाउने महिमान सिंह विष्ट पक्राउ परिसकेका छन्। बुधबार नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता घोषणा हुने भएपछि रेशम प्रज्ञा भवन पुगेका थिए। तर उनी एकाएक पक्राउ परेसँगै आजको एकता नै भाँडिएको छ। अब रेशम रिहा भएपछि फेरि छलफल गरेर फेरि एकताको नयाँ मिति घोषणाको अर्को मिति तय गरिने नेताहरूले बताएका छन्।